सौगात मल्ल हुनुहुन्छ भने पछाडि I was really excited भन्ने लाइन आयो कि किन चाहिँ त्यस्तो एक्साइटमेन्ट थियो त सौगात मल्ल हुँदा?
अनि मैले गएँ अनि हेरेँ, अनि अब त्यो हेरेपछि त मैले उसलाई केही पनि भन्न सकिनँ। यस्तो क्लियर भनौँ न, अहिले नै फिल्मै तयार भइसक्यो जस्तो फिल्म भयो।
सो जुबा भन्ने चिज चाहिँ it comes from अजुबा, अनि जुबा चाहिँ ग्रिक वर्ड हो। यसको नाम, यसको मिनिङ भनेको प्रिसियस हो।
फिल्म चाहिँ ड्रामा र थ्रिलर हो, थ्रिलर एक्सन अल जनर भनौँ न। अनि
सौगात मल्ल हुनुहुन्छ भने पछाडि I was really excited भन्ने लाइन आयो कि किन चाहिँ त्यस्तो एक्साइटमेन्ट थियो त सौगात मल्ल हुँदा?
सरको एक्टिङ, उहाँ त एकदमै सम्मानित कलाकार डेफिनेटली। अब सौगात सरसँग मेरो यो सेकेन्ड मुभी हो खासमा, फर्स्ट मुभी चाहिँ आइसकेको छैन, तर it's like a debut नै भनौँ न। अनि विथ सौगात मल्ल सर भनिसकेपछि त it's nervousness पनि एक्साइटमेन्ट पनि, त्यो मेरो लागि सौभाग्यको कुरा हो जस्तो लाग्छ मलाई। सो I am excited, उहाँको एक्टिङहरूको म फ्यान हो।
हामी पनि फ्यान हौँ उहाँको एक्टिङको, उहाँको शालीनताको। अब चाहिँ हामी कुरा सुन्छौँ अर्को एउटा एक्सन पिरियड ड्रामामा अभिनय गर्दै हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको भर्सटाइल अभिनेता, जसले धेरै सुपरहिट चलचित्र र सुपरहिट पात्रहरू दिइसक्नु भएको छ। आफ्नो पात्रलाई जीवन्तता दिनको लागि जहिले मेहनत गर्नुहुन्छ। बक्स अफिसको बिजनेस जे जस्तो होस् तर आफ्नो पात्र जहिले जीवन्त हुनुपर्छ र त्यसलाई न्याय गर्नुपर्छ भन्ने बाटोमा जहिले सौगात मल्ल हिँड्नुहुन्छ। अब चाहिँ यो चलचित्रको यो टिम जो ऊर्जाशील टिम छ, जसले सर्ट विज्ञापनहरूमा धेरै काम गर्नुभयो तर आज चलचित्र मेकरको रूपमा नयाँ टिम जोसिएर आउँदै हुनुहुन्छ। यो टिमलाई I think सौगात मल्लको प्रवेश एउटा हौसला पनि हो, एउटा ऊर्जा पनि हो। यो ऊर्जाको साथमा अब चाहिँ सौगात मल्ल।
हस्, धन्यवाद भाइ, thank you so much. तपाईँहरू सबैजना यहाँ आइदिनु भएको छ होइन, व्यस्त हामीभन्दा पनि तपाईँहरू झन् व्यस्त हुनुहुन्छ अहिलेको समयमा। Thank you so much भन्न चाहन्छु। र यो मुभी चाहिँ त्यही पहिलादेखि कुरा गर्न चाहन्छु, यो कम्बुचाको एडमा हामी भेट भएको थियौँ। त्यसपछि नै त्यही बेला नै कुरा भएको थियो, यसो यसरी गऱ्यो भने, यसो यसरी बनायो भने फिल्म गर्न सकिन्छ दाइ भनेर भन्नुभएको थियो। अब म सामान्यतया सबैलाई हुन्छ नि बनाएर ल्याऊ भनेर भनेँ मैले त्यतिकै होइन। तर अब उसको चाहिँ 2 वर्षपछि उसले सबै चिज होइन, मैले चाहिँ के हो रमाइलो छ कि यो चाहिँ के अरे अब पढ्न अलिक समय नै छैन यार, अहिले एकदमै गाह्रो छ भन्ने जस्तो भइरहेको थियो मलाई होइन। दिमागै अब पढ्नतिर लागि नै रहेको छैन, अरू कामहरू छ, व्यस्त छु भन्ने जस्तो कुरा थियो। अनि त्यसपछि उसले चाहिँ होइन पढ्नु पर्दैन दाइ, आएर हेर्ने हो फिल्म भनेर भन्यो होइन। अनि म चाहिँ नि ल फिल्म हेर्ने हो भनेर पछि अनि उसले पहिले भनेको थियो म काम गरिरहेको छु दाइ, तपाईँलाई दुःखै दिन्न, जस्ट आएर हेरिदिनु मात्रै आफ्नै फिल्म भनेर भन्यो। अनि मैले गएँ अनि हेरेँ, अनि अब त्यो हेरेपछि त मैले उसलाई केही पनि भन्न सकिनँ। यस्तो क्लियर भनौँ न, अहिले नै फिल्मै तयार भइसक्यो जस्तो फिल्म भयो। फर्स्ट टाइम भनौँ न लाइफमा कि आफ्नो फिल्म अगाडि नै, मैले गर्नुभन्दा अगाडि नै हेरिरहेको थिएँ। र अब एआईको त्यो अब अहिलेको जमाना, अहिलेको समय छ र त्यसलाई हेर्दाखेरि अब योभन्दा बवाल त गर्नै पर्छ यार भन्ने जस्तो पनि मलाई लाग्यो होइन। यो जुन देखेँ मैले होइन, उहाँले जसरी आफ्नो काम गर्नुभएको थियो एआईमा, त्यो देख्दाखेरि चाहिँ मलाई फिल भयो कि योभन्दा चाहिँ नि अझ केही गर्नुपर्छ भन्ने चाहिँ फिल भयो। म एक्साइटेड छु यो कामको लागि लिएर। र अब नयाँ भनौँ न तपाईँहरूले भनिराख्नु भएको छ, तर मलाई थाहा छ उहाँहरूले चाहिँ नि होइन आफूले चाहिने जति यो चलचित्रमा चाहिने जति भनौँ न पोख्तता हासिल गरिसक्नु भएको छ, त्यस कारण नै यो फिल्ममा हुनुहुन्छ जस्तो लाग्छ मलाई। र म एक्साइटेड छु। हुन त चलचित्र गर्न पाएपछि म अब एक्साइटेड त्यति पनि भइहाल्छु होइन। तर यसको चाहिँ तपाईँहरूले हेर्नुभयो होला, पोस्टरहरूबाट पनि तपाईँहरूले फिल गर्न सक्नुहुन्छ होला, अलिकति केही फरक भाइब चाहिँ नि तपाईँलाई पक्कै पनि तपाईँले पाउनुभयो होला जस्तो लाग्छ होइन। र बिस्तारै बिस्तारै चलचित्रको विषयमा त थाहा भइ नै रहेको छ र तपाईँहरूसँग अब बारम्बार भेट पनि भइरहेको छ होला। अहिलेको लागि अब thank you so much भन्छु मलाई विश्वास गर्नुभएकोमा होइन। यस्तो राम्रो चलचित्र भनौँ न, सबभन्दा मेन कुरा त स्क्रिन प्ले जुन चाहिँ नि हामी अहिलेको समयमा एकदमै अब कमजोर छ नेपाली भनेर भन्छौँ होइन। तर अब यसमा चाहिँ नि मलाई एउटा छुट्टै आशा छ कि यो जस्तो दर्शकहरूले चाहनु भएको छ त्यस्तै खालको चलचित्र चाहिँ नि बन्छ भन्ने जस्तो मेरो विश्वास छ। र अझ धेरै कामहरू गर्न बाँकी छ, बल्ल सुरुवात छ हाम्रो। तपाईँहरूको सबैको आशीर्वादको आवश्यकता छ र मद्दतको आवश्यकता छ। Thank you so much भन्न चाहन्छु सबैलाई नै।
Thank you so much Saugat दाई।
फिल्म स्कुल पढिसकेपछि नै फिल्म बनाऊ भन्ने कुरा चाहिँ आएको थियो, बट then फिल्डमा काम गरेको छैन। 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनटको फिल्म अथवा एड पनि it's form of a film नै हो खासमा।
त्यो प्र्याक्टिस नगरिकन सिधै 2 घन्टा फिचर फिल्ममा जम्प गर्ने हो कि नगर्ने हो भन्ने कुरामा अलिकति स्केप्टिकल थिएँ। त्यसपछि एडहरू बनाउन थालेँ। म पहिला अपट्रेन्डली भन्ने कम्पनीमा थिएँ as a senior manager director. Almost 4 वर्षमा 400वटा एड जति सानो ठुलो गरेर बनाइसकेपछि I thought okay, अब चाहिँ it's the time to make a feature film. र मेरो एडहरू पनि जेनरली सर्ट स्टोरी बेस्ड नै भइरहेको हुन्छ, त्यो प्र्याक्टिस चाहिँ राम्ररी भइरहेको थियो। त्यसपछि लास्ट कति 7-8 महिनादेखि मैले लेखिरहेको यो स्क्रिप्ट हो। अनि once the script was ready, I approach सौगात दाइलाई अप्रोच गरेँ and then here we are right now. र अर्को कुरा, खासमा मुभी चाहिँ माघ फागुनतिरबाट स्टार्ट हुने हो। सो धेरैजनाले भनिराख्नु भएको थियो अहिलेदेखि किन स्टार्ट गरेको भनेर। मैले यो मुभीको प्रमोसनलाई मार्केटिङ वाइज भन्दा पनि ब्रान्डिङ पर्सपेक्टिभबाट हेरिरहेको छु, because हामीले एउटा ब्रान्ड क्रिएट गर्न खोजिरहेछौँ र त्यो चाहिँ कन्टेन्ट वाइज तपाईँको अब इभेन्चुली अलिअलि अलिअलि गएर दिइराख्यो भने प्रोभाब्ली जुन हाइप हामीले क्रिएट गर्न खोजिरहेछौँ, I hope and I believe त्यो बेलासम्म पनि हामी क्रिएट गरिराख्छौँ। त्यही हो, I think मेरो साइडबाट। Thank you.
Thank you, thank you so much Prakashji.
Film चाहिँ ड्रामा र थ्रिलर हो, थ्रिलर एक्सन अल जनर भनौँ न। अनि अब जस राम्रै छ फिल्म।
म एड गरिदिन्छु। वर्षा चाहिँ खास अलिकति ओभरवेल्मिङ भइरहेछ उहाँलाई। उहाँ आफैमा एकदमै धेरै राम्रो लेख्ने मान्छे होइन। हामी पछिल्लो एक वर्षमा धेरै एडहरू पनि सँगै गरिरहेको थियौँ। त्यसपछि स्टोरी रेडी भइसकेपछि म एकजना राम्रो लेख्ने मान्छे खोजिरहेको थिएँ जोसँग चाहिँ ट्युनिङ पनि मिलोस्, त्यो पनि होस् भनेर। र हामीले एक वर्ष काम गरिसकेपछि we realise कि हामी एउटै स्कुल एउटै क्लास पढाएर रहेछौँ विराटनगरमा भनेर। सो त्यो बन्डिङ चाहिँ पहिल्यैदेखि थियो, हामीले मिस गऱ्यौँ बिचमा। पछि फेरि स्टार्ट गर्दै गर्दाखेरि we came to realize that okay, हामी सँगै स्कुल पनि गएको छौँ, सो हाम्रो एउटा ट्युनिङ पनि मिल्छ वर्क वाइज। उहाँले स्क्रिप्ट सकाइसक्नु भएको छ, खासमा स्क्रिन प्ले पनि रेडी भइसकेको छ। अब हामी फर्दर त्यसमा we have 5 months time to prepare. त्यही हो, उहाँको साइडबाट अब क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने मैले क्यारेक्टर एउटा इमेजिन गरिरहेको थिएँ, उहाँले त्यही कुरालाई अझ इन्टु 10 बनाइदिनु भएको छ आफ्नो लेखनले। सो त्यही हो, thank you Varshaji.
एडकै लागि होला भनेर भेट्न गएको, तर यसपालि फिल्मको लागि रहेछ। एकदम सुरुमा त डर पनि लाग्यो, अनि अपोजिटमा सौगात दाई हुनुहुन्छ भनेपछि त एकछिन अब के भन्नु भन्नु जस्तो भयो। अनि त्यहाँदेखि यहाँसम्मको जर्नीमा अहिले सौगात दाईसँगै साइडमै बसिराख्दा मलाई डर पनि लागिरहेछ, एक्साइटेड पनि छु। तर हेरौँ अब यो फिल्मले के कस्तो हुन्छ अनुभूति, त्यसपछि टिजर रिलिजको बेलामा अझै मजाले गफ गरौँला।
म यो मुभीमा कसरी जोडिएँ भन्नु भन्दा पनि अगाडि म यो टिमसँग पहिले पनि काम गरिसकेको हो। एडहरूमा चाहिँ मैले सरसँग 4-5वटा एडहरूमा चाहिँ पहिले पनि काम गरिसकेको छु। र सरको एउटा राम्रो पार्ट चाहिँ कस्तो लाग्छ भन्दाखेरि कतिपय स्टोरीहरूमा चाहिँ अब फिमेल क्यारेक्टरहरू चाहिँ अलिकति दब्बी नै रहेको हुन्छ, दब्बी नै रहेको इन the sense अब त्यस्तो स्ट्रङली प्रेजेन्ट भइरहेको हुँदैन। बट then सरले लेख्नुभएको स्टोरीहरूमा चाहिँ it's always like female क्यारेक्टरलाई पनि त्यत्तिकै प्राथमिकता र स्ट्रङली प्रेजेन्ट गरेको हुन्छ। सो यो टाइम पनि सरले मलाई भन्नुभयो, मलाई पनि एज युजल सुदनसँग पनि मैले पहिल्यै काम गरिसकेको छु अनि मुभीको लागि अनि त्यसपछि सौगात सर हुनुहुन्छ भनेपछि चाहिँ I was so excited. अनि मुभीको बारेमा सुन्दाखेरि त झन् I was damn excited. यो क्यारेक्टर जुन क्यारेक्टर छ अहिले रिभिल गर्नु मिल्दैन, तर जस्तो पनि लेख्नु भएको छ, जस्तो पनि छ मेरो क्यारेक्टर। अहिले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ म एउटा टिचरको भूमिका निर्वाह गर्दैछु यो मुभीमा। सो इन्ट्रेस्टिङ छ, राम्रो छ, तपाईँहरूले हेरेर माया गर्नुहुन्छ जस्तो लाग्छ। त्यही हो, धन्यवाद।
सो जुबा भन्ने चिज चाहिँ it comes from अजुबा, अनि जुबा चाहिँ ग्रिक वर्ड हो। यसको नाम, यसको मिनिङ भनेको प्रिसियस हो र दाइको क्यारेक्टरको नाम चाहिँ जुबा हो मुभीमा।
भनेपछि यो हिन्दी वर्ड हो?
No, it's a Greek word, Urdu word अजुबा चाहिँ।
उर्दू वर्ड।
यस,
मेरो प्रश्न डिरेक्टरलाई, पछिल्लो समय चाहिँ नयाँ टिमहरूले नयाँ चलचित्रहरू बनाउन लाग्दै गर्दा धेरै चलचित्रहरू अनाउन्स भएको छ तर फ्लोरमा गएको छैन, कति चलचित्रहरूको काम अगाडि बढेको छैन।
हजुर।
अब यो चलचित्र पनि त्यस्तै हुने हो कि तपाईँले प्लानिङ माघ फागुनमा गर्ने, सुटमा जाने प्लानिङ गर्नुभएको छ, अब यो चलचित्र पनि रोकिने हो कि भन्ने प्रश्न छ, त्यसलाई क्लियर गराइदिनु।
यस्तो छ म्याम, अघि दाइले, सौगात दाइले के भन्नुभयो भन्दाखेरि मैले चलचित्र हेरेँ भनेर भन्नुभयो नि, त्यो कुराको क्ल्यारिटी म दिन्छु। हामीले अहिले स्टोरी बोर्ड जुन हुन्छ नि मुभीको, स्टोरी बोर्ड हाम्रो कम्प्लिट 2 आवर्सको मुभी नै रेडी छ along with the music and all, जसमा मैले अलरेडी 6 मन्थ्सभन्दा बढी टाइम स्पेन्ड गरिसकेको छु। 6 महिना अलरेडी टाइम बिताइसकेँ मैले। 6 महिना अलमोस्ट खासै केही काम पनि गरेको थिएन, I was just writing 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 होइन।
यदि त्यत्रो टाइम मैले नदिएको भए why would I even stay here? त्यो गर्ने भनेरै आएको छौँ। We already have producer as well, तर जुन स्केलमा गर्न खोजिरहेछौँ त्यसको लागि at least 5 to 6 months preparation time चाहिन्छ, not just in terms of screenplay कि इन टर्म्स अफ दाइहरूको क्यारेक्टर वाइजदेखि लिएर एभ्री कुराहरू। त्यही भएर खास अलिक प्रिपरेसन राम्रो होस् भनेर 5 to 6 months time लिएको हो हामीले। सो त्यो डेफिनेटली हुन्छ नै, एनाउन्स पनि अब त्यही भएर गरिरहेको, because मैले अघि पनि भनेको थिएँ, म यो प्रोजेक्टलाई not as a marketing but as a branding हेरिरहेको छु। That's why we are doing this event 5 months अगाडि।
नयाँ टिम, नयाँ काम हुन्छ नि, नयाँ टिमहरूसँग या भनौँ नयाँ कलाकारहरूलाई लिएर चलचित्र बनाउँदै गर्दाखेरि चाहिँ फिल्म क्षेत्रमा धेरै प्रश्नहरू उठ्न सक्छन् होइन। यो प्रश्नको सामना गर्न कतिको तयार हुनुहुन्छ तपाईँ र नयाँ टिम किन चुज गर्नुभएको?
यस्तो छ म्याम, म उहाँहरूसँग, अब दाइसँग पनि काम गरिसकेँ एडहरूमा, सुदन र सोफीसँग। सुदन त अब मेरो क्लासमेट नै हो, पहिलादेखिकै we have studied together. उहाँहरूसँग मैले एक्टिङ गर्दा पछिल्लो समय, पछिल्लो एक वर्ष डेढ वर्षमा मैले उहाँहरूको एक्टिङ जुन लेभलमा देखेको छु, trust me, they are like crazy. अहिले अब मैले भन्दाखेरि अब के होला के होला भन्ने लाग्छ, तर मैले बनाएको एडहरूमा पनि हेर्नुभयो भने they have done amazing. र I think यो नयाँ पुरानो भन्दा पनि दाइ is already here. At the end of the day content हो, स्टोरी हो। If your story is good enough, with the new actors as well success achieve गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
ओके, यहाँ सुदन भर्सेस सौगात जस्तो देखाएको छ क्या, भिलेन लुक्स जस्तो होइन, यस्तो खतरा लुक्स देखाएको छ, लुक्सले नै खाइरहेको छ होइन, त्यसको लागि बधाई पनि छ। कतिको गाह्रो हुँदो रहेछ सौगातजी भर्सेस सुदनजी भइरहेछ होइन, कतिको भारी पर्नुभयो सौगातजी तपाईँमाथि?
भारी पर्ने त अब त्यो कसैमा भार पर्नु राम्रो पनि होइन, नपरौँ त्यसरी। तर दाइसँग फर्स्ट टाइम काम गर्ने मौका जुधिराख्दा अब दाइसँग पनि मेरो फर्स्ट कामै एज अ भिलेन भनौँ न, केही फरक नै हो, केही फरक मैले आफू पनि अनुभूति गर्न पाउँछु, हजुरलाई पनि अनुभूति गर्न मौका मिल्छ। अनि त्यहीमा सौगात दाइसँग सिक्ने हिसाबले चाहिँ म अगाडि बढिरहेको छु यो काममा। त्यही कसैमा भार चाहिँ नपरौँ होला।
ओके, अब एज अ भिलेन छाउनु हुनुहुन्छ फर्स्टमा होइन, तपाईँलाई पछिसम्म पनि एज अ भिलेन नै देखिन मन छ कि एज अ हिरो पनि आउन मन छ इन्डस्ट्रीमा?
हजुर हजुर हजुर। हिरो भिलेन भन्दा पनि एउटा क्यारेक्टर, अब इन्ट्रेस्टिङ क्यारेक्टर कुनै छ भने म त्यसप्रति आकर्षण हुन्छु। हिरो नै भनेर पनि छैन मलाई, भिलेन नै भनेर पनि त्यस्तो छैन।
ओके, म्यामको सुनौ न, अब फर्स्ट मुभी तपाईँको होइन,
हजुर, यो मेरो सेकेन्ड मुभी। हजुर,
सो सौगातजीसँग काम गर्न कतिको तपाईँको चाहिँ ड्रिम थियो कि थिएन?
अनेस्टली भन्नुपर्दाखेरि यो क्षेत्रमा गर्छु, मुभी लाइनमा आउँछु भन्ने थियो, तर यति छिटै सरसँग जोडिन पाउँछु भन्ने कुरा चाहिँ मैले अनेस्टली सोचेको थिइनँ। सो यति छिटै यो सौभाग्य जुर्दाखेरि चाहिँ I am really excited, I mean देखि नै सक्नुभएको छ होला। सो
सुरुचोटि भेट्दाखेरि चाहिँ कस्तो फिल भएको थियो, के भन्नुभएको थियो? फिल्मको लागि काम गर्ने भनेर जब
हजुर, हाम्रो लुक टेस्टमा फर्स्ट टाइम भेट भएको थियो। म पनि अलिकति साइलेन्ट नेचरको नै मान्छे छु, सो मैले सरलाई पनि अलिक साइलेन्ट नेचरको नै पाएँ, मतलब एकदमै आफ्नो कामसँग मात्र, अनि त्यसपछि ठ्याक्क राम्रोसँग कुरा भयो एकदमै। अब जे भए पनि उहाँहरू जस्तो ठुलो कलाकार हुन्छ नि, अलिकति अब अपकमिङ एक्ट्रेसहरूलाई, एक्टरहरूलाई चाहिँ अलिकति अब होइन भन्ने खालको पनि हुन्छ नि त अलिकति, तर उहाँको त्यस्तो केही थिएन, एकदमै मलाई एकदमै राम्रो लाग्यो। हजुर।
पछिल्लो 4 वर्षमा मैले जति एडहरू बनाएँ, 97-98%हरूको स्क्रिप्ट मैले आफै लेखेको हो। सो यो चाहिँ मेरो आफ्नै प्योर आफ्नै इमेजिनेसन हो। अफकोर्स प्रिमाइसेस 2001 2002 बेलाको हो। बाँकी फर्दर कुरा एड अन गर्दाखेरि रिफरेन्सहरू यताउता केही होइन। जस्तो मलाई चाहिँ जहिले पनि मेरो क्यारेक्टर्सहरू पावरफुल देखाउन मन लाग्छ, powerful not just in the sense of emotions कि बट क्यारेक्टरले जस्टिस पाउनुपर्छ जस्तो लाग्छ। मैले चाहिँ यहाँ रियल एउटा प्रोटागोनिस्ट क्रिएट गर्न खोजिरहेको छु, जुन हामी हिरो भन्छौँ नि, त्यो हिरो निकाल्न खोजिरहेको हो। अनि बाई सेइङ that अब फेरि अरू मुभीहरूमा हिरो छैन भन्न खोजे होइन, म सायद मेरो फर्स्ट मुभी हो, I am no one to even जज the film makers of Nepal. अहिले मेरो त्यो हैसियत पनि छैन, औकात पनि छैन। जे भइरहेछ I think एक लेभलमा सबैजनाले ट्राई गरेर नै रहनु भएको छ र म पनि एउटा सपना लिएर आएको छु। So let's hope for the best. गीत सङ्गीत यस्तो छ सर, I think जहिले पनि गानालाई चाहिँ मैले चाहिँ it carries the story forward भन्ने हिसाबले हेर्छु। सो हाम्रो चार पाँचवटा गानाहरू छ, डेफिनेटली हुन्छ, तर not just particular song कि it will take the story forward भन्ने हिसाबले नै लेखा हो हामीले।
त्यो चाहिँ बिजी त अब तपाईँले भने जस्तै लगभग त्यही समयकै हो होइन, एक डेढ वर्षसम्मको फिल्महरू चलचित्रहरू त छन् मसँग होइन। तर अब उहाँसँग मैले भने 2 वर्ष अगाडि कुरा भएको थियो, त्यो अनुसारले चाहिँ नि भनौँ न उहाँहरूलाई पनि 6-7 महिना चाहिँ नि त्यतिकै पनि वर्कआउटको लागि अरू सबै कामको तयारीको लागि चाहिने थियो र त्यो अनुसारले मिल्यो भनौँ न। बिचमा त्यो सबभन्दा लास्ट मेरो विचारमा अहिले मैले साइन गरेको सबभन्दा लास्ट मुभी होला यो फिल्म लगभग जस्तो लाग्छ। अनि त्यो अनुसारले ठ्याक्क अब समय मिल्न गयो भनौँ न, त्योभन्दा बेसी पनि जान सकिँदैन थियो सायद। अब अहिले पनि यसरी हेर्दाखेरि त्यो समयको हामीले कोसिस गरिरहेको हो, तर अब त्यो पनि भनौँ न 20-25 दिन, 1 महिना, 1.5 महिना पनि हुनसक्ला होइन। अब अझ हाम्रो तयारी गर्दै जाँदाखेरि के हुनसक्छ त्यो त भन्न सकिँदैन, तर हाम्रो कोसिस मात्रै त्यो बेलासम्म हामी तयार हुन्न भन्ने हाम्रो कोसिस अहिलेसम्म टार्गेट गरिरहेको हो। तर समय त दायाँ बायाँ हुनसक्छ र अब मिल्यो भनौँ न, त्यो समय चाहिँ नि मिल्यो, कसैलाई ह्याम्पर नगरिकन टक्क ठाउँमा चाहिँ नि यो सफल भयो भनौँ न। अर्को विचार।
यो जस्तो तपाईँ त फिल्म धेरै आइरहँदाखेरि जस्तो सुटमा बढी व्यस्त हुनुहुन्छ, अहिले सूचना भइरहेको छ भने ध्यान लगाउन कति गाह्रो हुन्छ नि। मेरो फिल्म आएर पो गइसक्यो कि अथवा सुट त धेरै भएर, जस्तो अहिले बलिदान आउँदैछ होइन, तपाईँ त्यसमा कतिको समय दिन तयार हुनुहुन्छ, किनकि त्यो बेलामा सुट पनि छ होला।
हजुर, त्योभन्दा अगाडि छ, त्योभन्दा अगाडि छ। त्यही पनि अब म खासै अब हल हल जान रुचाउन मन लाग्ने मान्छे होइन, त्यतिकै पनि म यो चिजलाई हटाउनुपर्छ भन्ने मेरो आफ्नो कोसिस, आफ्नो धारणा हो होइन। कहिले पनि त्यसरी हल हलमा जाने त्यसरी चाहिँ नगरौँ भन्ने जस्तो लाग्छ। त्यो छुट्टै तरिकाको केही गर्नुपर्छ, व्यवस्था कसरी हुन्छ, तर हरेक हलमा पुग्न चाहिँ अलिकति राम्रो लाग्दैन, तर अब दर्शकहरू सबैजना रुचाइराख्नु भएको छ जस्तो लाग्छ होइन। त्यो हिसाबले म बेला बेलामा गइ नै राखेको हुन्छु होइन, जान्न भन्न पनि मिलेन, तर अब मिलिराखेको छ भनौँ न। त्यो बेला तपाईँले जुन बलिदानको लागि भन्नुभयो त्यो बेला समय चाहिँ नि छ, त्योभन्दा अगाडि नै मेरो परालको आगो सकिसकेको हुन्छ होइन। 12 दिन अगाडि नै परालको आगोबाट म सकेर म आइसकेको हुन्छु र केही समय चाहिँ नि पक्कै पनि अब धेरै समय नभए पनि केही समय त म होइन। अब त्यो फेमिलियर भएर फिल्म चल्ने र नचल्ने त्यस्तो त कहिले पनि हुँदैन जस्तो लाग्छ है मलाई। त्यस्तो राम्रो काम राम्रो फिल्म गऱ्यो भने पक्कै पनि अब त्यो त मलाई चाहिँ त्यस्तो लाग्छ है, राम्रै फिल्म भएको र त्यसको राम्रो प्रमोसन भएको छ भने पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो कुरामा खासै उ लाग्दैन, के अझ मिहिनेत गर्नुपर्ने छ भन्ने जस्तो लाग्छ मलाई आफूले चाहिँ। अरू त अब त्यो विषयमा हजुर,
सौगात सर, फिल्म चल्नुको लागि चाहिँ एट the moment चाहिँ राम्रो एक्टिङ या त राम्रो स्किल भन्दा पनि ओभरअल टिम नै राम्रो हुनुपर्छ भन्ने देखिरहेको छ क्या। हजुर कतिको एग्री?
यो त पहिलादेखि नै हो नि, यो त पहिलादेखि चाहिँ हामीले नमानेको होला बिचबिचमा होइन, अटेरी गरेको होला, तर यो त पहिलादेखि नै संसारमै त त्यो देखिएको छ नि, एक्टरले गर्दा हुँदैन भनेर होइन।
अब हजुरको फिल्महरू नि आउँदैछ, how do you suggest अब अपकमिङ मुभीहरूको टिमलाई चाहिँ?
कस्तो भनेको
अब चाहिँ हामी बिजनेस पनि राम्रो गर्नुपर्छ हामीले भनेर केही सजेसन त एक्टरको तर्फबाट पनि जान्छ होला नि त।
के विषयमा भनौँ न, जस्तो क्लियरली मलाई भन्न,
बिजनेस नै राम्रो हुन्छ भन्ने कन्सेप्टमा चाहिँ।
बिजनेस राम्रो हुन्छ भन्ने कन्टेन्टमा।
जस्तै कुनै पनि टिमले चलचित्र बनाउँदै गर्दा हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ त्यो टिमलाई के गर्नु पर्यो भने एज एन एक्टर?
अब यो त एकदमै सजिलो छ त, सजिलो छ त मिहिनेत गर्ने। केमा मिहिनेत गर्ने भन्दाखेरि सबभन्दा पहिला होइन, सबभन्दा अब मिहिनेत गर्ने भनेको मतलब बुझ्नुभयो नि त, तलदेखि नै सबभन्दा पहिला स्क्रिन प्लेमा मिहिनेत गर्नु पर्यो। स्क्रिन प्ले मात्रै राम्रो भएर पनि भएन होइन। अब सबभन्दा पहिला तपाईँले डिरेक्टरको छनौटै राम्रो गर्नु पर्यो सबभन्दा पहिला त। अनि जसले लेख्छ होइन, जसले चलचित्र लेख्नुहुन्छ उहाँहरू राम्रो मान्छे पर्नु पर्यो, हजुर कति होलान् होइन, सबै राम्रो हुँदैनन् होइन। त्यो बेस्ट मान्छेलाई छान्न सक्नु पर्यो, बेस्ट डिरेक्टर हुनु पर्यो। त्यो सबै कुराहरूलाई धेरै भनौँ धेरै कुरा छ यदि मिहिनेत गर्ने भने। राम्रो एक्टरहरू चाहियो सबै होइन, अनि राम्रो टिम सबै चाहियो भनेपछि धेरै छ मिहिनेत गर्ने चिजहरू त जस्तो लाग्छ।